संरचनागत आधारमा कार्यालयलाई तीन भागमा बाँड्न सकिन्छ। एउटा अग्र कार्यालय जसलाई फ्रन्ट अफिस भनियो होइन, मैले अहिले अग्र नै लेखेँ। अर्को मध्य कार्यालय मिडल, अर्को चाहिँ के भन्छ के अरे अग्र मध्य र के भन्छ अरे ब्याक अफिस, अग्र मध्य कस्तो भन्नु आएन, के भन्नुभयो साथीले? फ्रन्ट अफिस, मिडल अफिस र ब्याक अफिस, अग्र मध्य र के अरे पश्च हो, पश्च भन्न मिल्छ, पश्च भने अथवा पछिल्लो त्यो पनि भन्न मिल्छ। सबिन वास्तवलाई अहिले भनौँ ल, भिडियोहरू कहाँबाट हेर्ने, पृष्ठ पनि भन्छ पश्च पनि भन्छ है त। पश्च पृष्ठ, पृष्ठ अफिस, यो भने ब्याक भने ब्याकग्राउन्डलाई हामी के भन्छौँ? पृष्ठभूमि भन्छौँ। ब्याकग्राउन्डलाई हामी के भन्छौँ? पृष्ठभूमि भन्छौँ। पृष्ठ भनेको पछाडिको भनेको, पृष्ठ भनेको पछाडि भनेको, पश्च भनेको नि पछाडि भनेको है। अब अग्र कार्यालय भनेको जनताको भनौँ अथवा नागरिकको भनौँ अथवा सेवाग्राहीको, मैले परिभाषा त लेखिनँ त्यो जस्तो लाग्छ होइन है, तैपनि अहिले अलिकति भने मैले सेवाग्राहीको प्रत्यक्ष सेवामा रहने अथवा सेवाग्राहीलाई प्रत्यक्ष सेवा दिने, सेवाग्राहीलाई प्रत्यक्ष सेवा दिने कार्यालयहरू यसमा जस्तो मालपोत कार्यालयले जुन लाल पूर्जाहरू बनाउँछ, जिल्ला प्रशासन कार्यालयले नागरिकता दिन्छ, राहदानी विभागले जिल्ला प्रशासन कार्यालय पनि राहदानी वितरण गर्छ, परिचय पत्र विभागले राष्ट्रिय परिचय पत्र वितरण गर्छ। यस्ता कार्यालयहरूलाई अग्र कार्यालय भनिन्छ। र मध्य कार्यालय भनेको त्योभन्दा माथि, अग्र कार्यालयभन्दा माथि बसेर अग्र कार्यालयलाई निर्देशन दिने, अग्र कार्यालयलाई हेल्प गर्ने होइन। मध्य कार्यालय भनेको अग्र कार्यालयलाई निर्देशन नियन्त्रण गर्नुका साथै होइन, निर्देशन नियन्त्रण गर्नुका साथै सहजीकरण गर्ने, साथै उसलाई सजिलो बनाउने अथवा होइन विभिन्न भनौँ न के भन्छ काममा सहजता ल्याउने, सहजीकरण गर्ने कार्यालयलाई के भन्छ? मध्य कार्यालय। यसमा चाहिँ नर्मली मालपोत कार्यालयले जनताको प्रत्यक्ष सेवामा काम गर्ने हो। मालपोत कार्यालयले नियन्त्रण कसले गर्छ? भूमि के भनेको छ त्यहाँ, अभिलेख के भन्छ बढी, भूमि व्यवस्थापन तथा अभिलेख विभाग भन्ने छ। बबर महलमा भूमि व्यवस्थापन तथा अभिलेख विभाग भन्ने छ। त्यो अन्तर्गत मालपोत कार्यालयहरू पर्छन्। मालपोत कार्यालयले जनताको प्रत्यक्ष सेवामा रहेर काम गर्छ, तर त्यसलाई निर्देशन दिने, नियन्त्रण गर्ने र मालपोत कार्यालयका काममा सहजीकरण गर्ने काम कसले गर्दो रहेछ? भूमि व्यवस्थापन तथा अभिलेख विभागले गर्छ। र पश्च कार्यालयभन्दा सबभन्दा माथिल्लो तहको कार्यालय होइन, सबैभन्दा माथिल्लो तहको अथवा सबभन्दा पछाडि भन्नु खोजे हो, माथिल्लो तहको कार्यालय जसले चाहिँ के गर्छ? नीति निर्माण गर्छ होइन, जसले के गर्छ? काम गर्नका लागि नीति निर्माण गर्छ। अब यस्तो जग्गा चाहिँ मानौ न 3 आनाभन्दा कम जग्गा किता काट्नु नगर्ने भनेर नीति बनाउने काम कसले गर्छ? भूमि व्यवस्था तथा भूमि व्यवस्थापन, भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले गर्दछ है। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय भन्ने एउटा मन्त्रालय छ। त्यो मन्त्रालयले 3 आनाभन्दा कम किताको जग्गा अब टुक्र्याउने होइन, किता काट्नु नगर्ने भन्ने निर्णय गर्यो। ता नियम बनाउने काम कसले गर्दो रहेछ? मन्त्रालयले गर्छ। यो अन्तर्गत नर्मल्ली है, नर्मल्ली यो अन्तर्गत मन्त्रालय पर्छ, यो अन्तर्गत विभागहरू पर्छ। नर्मल्ली भन्ने शब्द पनि याद गर्नु, यो अन्तर्गत कार्यालय पर्छ होइन। तर कुनै कुनै विभागले जस्तो के अरे परिचय पत्र तथा पञ्जीकरण विभागले सिधै विभागले पनि त्यस सेवाग्राहीलाई के दिन सक्छ? सेवा दिन सक्छ। त्यस्तो बेलामा विभाग नै पनि के हो त? अग्र कार्यालय हुन सक्छ है त। ठिक छ। नगरपालिका भनेको त अग्र कार्यालय हो। ल यो चाहिँ आजको यो टपिक चाहिँ बकवास भएन है। यो चाहिँ साथीले बकवास अब यो के अरे सकेसम्म हामी पढाइमा फोकस हौँ भन्ने कुरा भयो। यो चाहिँ चाहिने कुरै भयो। ल मैले अगाडि बढेँ। अगाडि बढ्दाखेरि मैले अलिकति अगाडिबाट दोहोऱ्याउन चाहेँ। यो स्लाइड देखाउँदाखेरि हाम्रो समय अझै बढी लाग्यो हो कि जस्तो लाग्यो, किनभने स्लाइडमा मैले धेरै कुरा राखेको छु होइन। फेरि पुरानै भनेको सुरुवातीका जुन हामीले पढ्यौँ त्यही तरिकाले जान खोजेँ है त। निजामति सेवा ऐन 2049 है, हामी के पढ्दैछौँ? निजामति सेवा ऐन 2049 पढ्दैछौँ। निजामति सेवा ऐनमा पनि एउटा मैले अलिकति पृष्ठभूमि जोडेर मात्रै अगाडि बढ्छु है त। हामी यो स्लाइडबाट मलाई फेरि पढ्नु मन लागेन क्या। निजामति सेवा ऐन 2049 पढिराखेका छौँ। के के पढ्यौँ भन्ने कुरालाई सरसर्ती भन्न चाहेँ। निजामति सेवा चाहिँ संविधानको एउटा थोरै पोइन्ट फेरि मैले जोडेँ यहाँ। यो निजामति सेवा को पद भन्ने कुरा चाहिँ कहाँ छ भन्दा संविधानको धारा 243 व्यवस्था छ भन्ने कुरा पनि बुझिन्थ्यो होला है। संविधानको धारा 243मा निजामति सेवाको पद भन्नाले यो जुन सैनिक होइन, अस्ति मैले भने नि, सैनिक होइन, प्रहरी होइन, यो बाहेक नेपाल के अरे नेपालको कर्मचारी के भन्छ होइन, यो चाहिँ निजामति सेवा ऐन होइन भनेर तोकिएका बाहेक सबै पद भन्छ क्या होइन। नेपालको कर्मचारी निजामति सेवाको पद अथवा पद होइन भनेर जति तोकिएको छ नि, जस्तो सैनिक पनि होइन, प्रहरी पनि होइन, होइन, सङ्घीय कर्मचारीलाई पनि मान्दैन, त्यो बाहेकका सबै पदहरू चाहिँ के हुन् त निजामति सेवाका पद भनिएको छ। अनि निजामति सेवा ऐनमा यो निजामति सेवा भन्ने कुरा चाहिँ निजामति, यो चाहिँ निजामति के भन्छ पदका कुरा भयो। यसमा चाहिँ निजामतीको पद भनेको चाहिँ निजामति सेवाको पद भन्ने कुरा संविधानको धारा 243मा गरिएको छ। निजामति सेवा भन्ने कुरा चाहिँ कहाँ गरिएको छ भने यही ऐनको दफा 3मा निजामति सेवा भनिएको छ। यो कुरा पनि निजामति सेवा भन्ने कुरा गरिएको छ। र निजामति सेवा ऐनमा कतिवटा परिच्छेद छन् भन्दा 10वटा परिच्छेद, सरी है मैले परिच्छेद छन् भने 76 भनेको 76वटा के छन् दफा रहेका छन्। र हामीले के पढ्यौँ भन्दा परिच्छेद 1का कुरा खासै पढ्नु परेन। परिच्छेद 1मा प्रस्तावनाका कुरा हुन्छ, त्यसमा के हुन्छ भन्दा अर्को के अरे प्रस्तावना भन्दा पनि परिभाषाका कुरा हुन्छ, त्यो हामीलाई चाहिँदैन होइन। हामीले के के कुरा पढ्यौँ होइन, म थोरै यसरी लेख्छु ल, कहिलेकाहीँ दफाका कुरा पनि सोध्दैन, पढिसकेकै कुरालाई मैले सरसर्ती रिक्याप गरेर अगाडि बढ्छु है त। हामीले प्रारम्भिक भन्छ, प्रारम्भिक भनेको के हो, सुरुवातीमा यी होइन यो परिभाषा दिए पनि हुनसक्छ, अरू कुराहरू हुनसक्छ, यो छ भन्ने कुरा मात्रै ल, प्रारम्भिकका कुरा हामीलाई चाहिएन। नेपाल सरकारले निजामति सेवा ऐन किन गठन किन बनायो भन्ने कुरा अब यहाँ हामीले हेऱ्यौँ भने यहाँ छ के अरे मसँग निजामति सेवा ऐन हेर्नु त, प्रारम्भिकमा के भनेको छ, यसको नाम भनिया रहेछ हेर्नु त, संक्षिप्त प्रारम्भिकमा के भनेको छ, यसको नाम भनिएको छ यस यो के अरे दफा 1मा। त्यस पछाडि परिभाषा रहेछ होइन, यो परिभाषाका कुरा हामीलाई चाहिएन। परिच्छेद 2मा कर्मचारी प्रशासन सम्बन्धी यो चाहिँ दफा 2मा चाहिँ फेरि हेर्नु दफा 2 को प, दफा 1मा यो छ, दफा 2मा यो छ, अनि दफा 2 को प भनेको पछि राखेको, यो यसरी बुझ्नु पर्यो है। साथी निजामति सेवा ऐन 2049 भनिसकेपछि 49बाटै लागू भन्न सकिन्छ, तर प्रमाणीकरण गर्ने पर्या कसले भन्ने त हामीले अस्ति पढिसकेका छौँ नि। ल अगाडिको कक्षा छुटेका साथीहरूले चाहिँ अगाडिको कक्षा पनि हेरिदिनु होला। हामीले सुरुका कुरालाई मैले रिक्याप मात्रै गर्दैछु। दफा 1मा के रहेछ, प्रारम्भिक रहेछ। दफा 1मा के रहेछ, प्रारम्भिक रहेछ। दफा 2मा के रहेछ, परिभाषा रहेछ। दफा 2 क मा के रहेछ, यो कर्मचारी प्रशासन सम्बन्धी केन्द्रीय निकाय भनेको छ। यो पढिसकेको छ, मैले दफाहरू मात्रै सर र रिक्याप गर्न खोजेँ है त। केन्द्रीय निकाय भनेको छ, यो केन्द्रीय निकाय भनेको सामान्य प्रशासन मन्त्रालय है, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय भनिन्छ अहिले। त्यसै गरी दफा 3मा के कुरा गरिएको छ, निजामती सेवाको गठन भनिएको छ। भनेपछि दफा 3मा यो सबै रिक्याप हो, त्यो कारणले म अलि छिटो बोले हुनसक्छ है। दफा 3मा निजामती सेवाको गठन भनेको छ। निजामती सेवा कतिवटा हुन्छ भन्ने कुरा त्यहाँ गरिएको छ। कतिवटा हुन्छ निजामती सेवा 10वटा हुन्छ हैन। नेपाल आर्थिक योजना, इन्जिनियरिङ, कृषि, न्याय, परराष्ट्र गर्दै विभिन्न सेवा गरेर जम्मा 10वटा सेवा हुन्छ। दफा 4मा के कुरा गरिएको छ? दफा 4मा यो श्रेणीहरूका कुरा गरिएको छ है। दफा 4मा श्रेणीहरू कुन कुन श्रेणी, राजपत्र अङ्कित भित्र हैन, विशिष्ट प्रथम, द्वितीय, तृतीय, राजपत्र अङ्कितभित्र प्रथम, द्वितीय, तृतीय, चतुर्थ, पाँचौँ श्रेणीहरूको व्यवस्था गरिएको छ। त्यसै गरी दफा अब यो एकछिन दफा 5 6 का कुरा एकचोटि, दफा 4 पछाडि दफा यो दफा 4 क भन्ने पनि छ।
दफा 4 क मा चाहिँ एकीकृत निजामती सेवा प्रणाली सम्बन्धी विशेष व्यवस्था भनिएको छ। एकीकृत निजामती सेवा सम्बन्धी त्यो सम्बन्धी व्यवस्था दफा 4 क मा छ। डिटेलमा यो हामीलाई खासै चाहिँदैन, ठिक छ। दफा 4 क। अर्को दफा 5 मा चाहिँ पदहरूको व्यवस्था गरिएको छ। दफा 5 मा विभिन्न सेवाका है, विभिन्न सेवाका पदहरूको व्यवस्था गरिएको छ। दफा 5 मा कहाँ पुगेँ म? दफा 5 मा विभिन्न, ए म अन्त्य पुगेँ होइन। दफा 5 मा पदहरूको कुरा गरिएको छ होइन। यो सेवा अन्तर्गत यो पद पर्छ, यो सेवा अन्तर्गत यो पद पर्छ भन्ने कुराहरू पदहरू तोकेको छ है। त्यसै गरी दफा 6 भन्दा पनि दफा 5 क मा जाउँ पहिला। दफा 5 क मा के को व्यवस्था गरिएको छ? कार्य विवरण। यो कार्य विवरणका कुरा फेरि यस्तो छ है, कार्य विवरणको फर्मेट छ। कार्य विवरणको के छ? फर्मेट छ। कुनै पनि कर्मचारीलाई नियुक्ति दिएर पदस्थापना गरिसके पढ्छौँ नि हामी, त्यो बेलामा अलिकति हेरौँला ल। फर्मेटका कुराहरू विभिन्न अनुसूचीमा छ। त्यसै गरी दफा 6 मा के कुरा गरिएको छ? समूह र उपसमूह। माथि हामीले के गर्यौँ? सेवाका कुरा गर्यौँ होइन। दफा 6 मा समूह तथा उपसमूह। दफाहरू पनि सबै याद, सबै दफा याद गर्नु पर्दैन होला। कहिलेकाहीँ सोध्छ क्या, कहिलेकाहीँ निजामती सेवाको गठन तपाईँको सिलेबसमा जुन जुन तोकिया छ नि त्यो कुरा चाहिँ याद गर्ने क्या। निजामती सेवाको गठन सम्बन्धी व्यवस्था कुन दफामा गरिएको छ हो, तपाईँको सिलेबसमा ट्याक्कै शीर्षक तोकेका कुराहरूलाई चाहिँ याद गर्ने। अहिले म चाहिँ मिलेसम्म सर लेख्ने भनेर मात्रै अस्ति यसरी पढाइएन होइन, फेरि पनि मैले त्यसलाई जोड्नु खोजेको मात्रै हो ल। समूहहरू के भन्दा छमा विभिन्न समूहहरू होइन, यो सेवा अन्तर्गत पनि विभिन्न समूहहरूको व्यवस्था गरिएको छ। त्यो समूहका कुरा दफा 6 मा गरिएको छ, ठिक छ। त्यस पछाडि दरबन्दी सिर्जनाका कुरा यहाँ मैले फेरि अलिकति, ठिक छ, यो प्रारम्भिक परिभाषा, परिच्छेद त खासै इम्पोर्टेन्ट छैन होला होइन, तैपनि यो परिच्छेदलाई पनि अलिकति मैले जोडेँ है त। प्रारम्भिक संक्षिप्त नाम र परिभाषा, प्रारम्भिकभित्र हेर्नु है, यो प्रारम्भिक परिच्छेद 1 चाहिँ प्रारम्भिक रहेको छ। परिच्छेद 1 के भनेको छ? प्रारम्भिक भनेको छ। प्रारम्भिकभित्र संक्षिप्त नाम र प्रारम्भ अनि परिभाषा भनेको छ होइन। अनि परिच्छेद 2 मा के रहेछ त? निजामती सेवाको गठन भनेर रहेछ। यो परिच्छेद पनि कहिलेकाहीँ हो, यो त छ नि त हाम्रो सिलेबसमा निजामती सेवाको गठन भनेको छ, त्यो कारणले यसरी पनि बुझौँ। यो चाहिँ परिच्छेद 1 भयो, परिच्छेद 1 भयो होइन। मैले यहाँ प्रारम्भिक लेखेको छु, प्रारम्भिकलाई यहाँ राख्दा हुन्छ अझ बेटर ल। यहाँ के भनेको छ? संक्षिप्त नाम र प्रारम्भ भनेको छ होइन। मैले परिच्छेदलाई पनि जोडेँ ल। अनि यहाँबाट के भनेको छ? परिच्छेद 2 भनेको छ निजामती सेवाको गठन भनेको छ हो, निजामती सेवाको गठन भनेको छ। त्यस पछाडि दफा 6 मा के अरे समूह तथा उपसमूह, यो समूह बिग्रेछ। अनि त्यस पछाडि परिच्छेद 3 का कुरा आएको छ। परिच्छेद 3 मा निजामती सेवाको पद पूर्तिका कुरा गरिएको छ र निजामती सेवाको पद पूर्तिका लागि सबभन्दा पहिला के गर्नुपर्छ? दरबन्दी सिर्जना गर्नुपर्छ। दरबन्दी सिर्जना गर्ने कुन कुन अवस्थामा हामीले पढिसकेका छौँ, यसलाई मैले दोहोऱ्याइन। दफा 6 क मा दरबन्दी सिर्जना, दफा 7 मा निजामती सेवाको पद पूर्तिका कुरा गर्यौँ। यसै गरी जो चाहिँ के अरे कुन श्रेणीका लागि खुल्लाबाट कति, बढुवाबाट कति, कार्यक्षमता मूल्याङ्कनका आधारमा बढुवाबाट कति, ज्येष्ठताका आधारमा कति, आन्तरिक प्रतियोगिता कति भन्ने कुरा दफा 7 मा गरिएको छ। दफा 7 प, यो प ख भन्ने के हो भन्ने तपाईँको मनमा जिज्ञासा छ भने पछि थप्या हो क्या होइन। दफा 7 छ अनि दफा 8 छ, पछि बिचमा थप्नु पर्यो।
एउटा दफा चलोलाई चेन्ज गर्दा सबै चेन्ज हुने भइदियो, त्यही भएर थपेकोलाई चाहिँ दफा होइन क ख भनेर थप्ने गरिएको छ। ठिक छ। यहाँ पदपूर्तिको माग गर्ने योसम्म हामीले पढे जस्तो लाग्छ है। पदपूर्तिको माग गर्ने भनेको कुनै पनि पद रिक्त भएमा, ध्यान दिनु होला फेरि पनि यहाँसम्म हामीले पढेको हो, कुनै पनि पद रिक्त भएमा रिक्त भएको एक महिनाभित्र लोकसेवा आयोगलाई के गर्नुपर्छ, लोकसेवा आयोगलाई है यो माग गर्नुपर्छ र सोको जानकारी सामान्य प्रशासन मन्त्रालयले दिनुपर्छ भन्ने कुरा गरिएको छ। अनि दफा 7 खमा के व्यवस्था गरिएको छ, यो सबै कुरा नचाहिने पनि भएको कारणले तर दफा उपदफा चाहिँ राखौँ भन्ने हिसाबले मात्रै यो लेखिराखेको छु मैले। पदपूर्तिमा बन्देज भन्ने कुरा त्यति धेरै इम्पोर्टेन्ट छैन, तर यहाँ के कुरा चाहिँ गरौँ भने तलबी प्रतिवेदन पास नगराई तलब पाउनु हुँदैन भन्छ क्या। तलबी प्रतिवेदन पास नगराई तलब खुवाउनु हुँदैन, नहुने भने हुन्छ त होइन, हुँदैन त्यही नै हो है। ठिक छ। तलबी प्रतिवेदन भनेको के हो भने म अहिले जुन कार्यालयमा छु नि राष्ट्रिय किताबखाना, त्यसलाई यसमा निजामती किताबखाना भनिएको छ। यो ऐनमा निजामती किताबखाना भनिएको छ। अहिले यो के अरे राष्ट्रिय किताबखाना अन्तर्गत निजामती अनि के अरे प्रहरी र शिक्षकको छुट्टा छुट्टै छ, त्यो सबै राष्ट्रिय किताबखाना अन्तर्गत पर्छ। राष्ट्रिय निजामती कर्मचारीका हकमा यो के भन्छ मन्त्रालयको होइन काठमाडौँ उपत्यका भित्रका कार्यालयहरूको चाहिँ कसले गर्दो रहेछ, मन्त्रालय, सचिवालय, विभिन्न आयोगहरू छ नि, यिनीहरूको कर्मचारीको तलबी प्रतिवेदन चाहिँ कसले बनाउँछ, राष्ट्रिय किताबखाना निजामतीले अथवा निजामती किताबखानाले तयार गर्छ। अनि पनि जिल्लाहरूमा त भएका कार्यालयहरूको तलबी प्रतिवेदन कसले बनाउँछ, जिल्लामा भएका कार्यालयहरूको सम्बन्धित जिल्लाको कोले निकाय भन्छ, कोष तथा लेखा नियन्त्रण कार्यालय। हेर्नु त, हेर्नु है, मन्त्रालय, सचिवालय, आयोग र विभाग तथा उपत्यकाभित्र रहेका कार्यालयका कर्मचारीहरूको हकमा निजामती किताबखानाले र जिल्ला स्थित कार्यालयका कर्मचारीको हकमा सम्बन्धित जिल्लाको कोष तथा लेखा नियन्त्रण कार्यालयबाट तलबी प्रतिवेदन पास नगराई तलब खोल्नु हुँदैन भनेको छ। के याद गर्नु, तलबी प्रतिवेदन कसले तयार गर्छ, केन्द्रीय कार्यालयको हकमा, केन्द्रीय पनि नभनौँ, मन्त्रालय, सचिवालय, आयोग र विभाग तथा उपत्यकाभित्र रहेका कार्यालयको हकमा चाहिँ निजामती किताबखानाले, जिल्ला स्थित कार्यालयको हकमा सम्बन्धित जिल्लाको कोष तथा लेखा नियन्त्रण कार्यालयले। ठिक छ। तल र माथि भने पता, तल गर्नु माथि गर्नु, पहिले तल गर्नु भन्नुभयो, पहिले माथि गर्नु भन्नुभयो। यस यहाँ त म देखाएँ, यहाँ त यति हो है। यो तलबी प्रतिवेदन भने के हो भनेर मैले देखाउनु खोजेको, यतैछिन म यहाँ खोज्दै गर्छु, तपाईँहरू यहाँ हेर्दै गर्नु है। तलबी प्रतिवेदन म देखाउँछु भनेर है, म यता खोज्दै गर्छु, तपाईँहरू त्यो सार्नु छ भने सार्दै गर्नु होला। तलबी प्रतिवेदन मलाई कसले काम प्रत्येक वर्ष हुन्छ क्या, प्रत्येक वर्ष तलबी प्रतिवेदन पास गर्नुपर्छ। माथि माथि गर्ने, अझै माथि भने कति माथि हौ, योभन्दा माथि कति माथि हौ, यता अझै माथि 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 सैलुङ्गेमा। लु यिनीहरू सबै फोटो खिच्ने, लु हेर्नु, ल अझै लु, अझै लु, औ ल हेर्नु त गजब छ। ल प्रत्येक वर्ष निजामती किताबखानाले कार्यालयहरूका कर्मचारी, फलानु कर्मचारी नामै तोकेर हुन्छ क्या, फलानु कर्मचारीको यति के अरे के भन्छ स्यालेरी यति, तलब यति, उसको ग्रेड यति, भत्ता म के के सबै जोडेर म तपाईँलाई यहाँ रियलमा देखाउँछु। देखाउनु मिल्छ मिल्दैन थाहा छैन, देखाउन खोजेँ मैले है त। तलबी प्रतिवेदन मलाई पठाएको रहेछ कसले भन्दा अहिले म सरुवा भएर गएँ नि, सरुवा भइसकेपछि पनि सरुवा भएको कारणले तलबी प्रतिवेदन माग गर्छ क्या, मलाई चाहिँ माग गरेन, किन म निजामती किताबखानामा छु अनि तलबी प्रतिवेदन बनाउने निकाय नै निजामती किताबखाना हो।
हेर्नु त यो कहिलेको 81-82 को तलबी प्रतिवेदन, 81-82 को तलबी प्रतिवेदन यही हो होइन। कसको तलब कति छ भन्ने कुरा यहाँ हुन्छ है, नहेरे पनि हुन्छ होइन। यहाँ हेर्नु त मिस्टर निरज बलामी भन्ने पनि होला यहाँ। मिस्टर निरज बलामी पद श्रेणी तह हुन्छ, यो यसो रहेछ क्या। यसलाई फर्काउन मिल्छ होला नि है, यसलाई उता खोले भए चाहिँ कता फर्काउन मिल्थ्यो। यहाँ मैले एउटा एक्सटेन्सन लुकाएको रहेछु अलिकति, यसलाई डाउनलोड गरौँ न पहिला। डाउनलोड गरिदिएँ, डाउनलोडलाई ओपन गरेपछि यसलाई यसो गरौँ चाहिँ आऊ गुड होइन। हेर्नु है, अरू छोडिदिउँ, हाम्रो हाकिम साहबले छोडिदिउँ न, मेरा तलबमा आँखा नलाउनु न साथीहरू, तलब छैन खासै होइन। हाम्रो हाकिम साहब सडक अहिले उहाँ पनि सडक भइसक्नुभयो सुरुङ मार्गतिर। उहाँको नियुक्ति हालको पदमा पहिले बढुवा भएको, अनि के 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 हालको तलब यति रहेछ, जम्मा तलब स्केल यति यति, ग्रेड भने के प्रत्येक वर्ष तपाईँको एक महिनाको तलब बढ्छ, प्रत्येक वर्ष तलब। मेरो तलब पनि मलाई थाहा छैन, हेर्नुपर्छ क्या ठ्याक्कै मेरो तलब कति हो म आफैलाई थाहा छैन, हेर्दैछ आउँछ हेर्दिनँ अहिले। प्रत्येक वर्ष एक महिनाको तलब बढ्छ, त्यसलाई एक ग्रेड भन्छ, यति ग्रेडसम्म पाउने भन्ने हुन्छ होइन। जम्मा ग्रेड यति पाउने अरे, अब 5 ग्रेड छ, 6 ग्रेडसम्म पाउने रहेछ नि त हाम्रो हाकिम साहबले। 6 ग्रेड पाएपछि कि त्यसपछि ग्रेड नपाउने रहेछ। ग्रेडको दर चाहिँ एक महिना के बे एक म के भन्छ त्यसलाई, एक दिनको तलब हो क्या होइन। ग्रेड भनेको चाहिँ एक दिनको तलब हो, जम्मा ग्रेड रकम यति पाउने। अनि है यो भनेको चाहिँ कुन महिनामा तलब बढ्ने भनेको ग्रेड थपिने क्या, ग्रेड थपिने। म पुस महिनामा मेरो पुस गरेन नि मराहरूले, पुस 15 गतेसम्म मेरो नियुक्ति भइदिए भए उसबाट मेरो तलब के अरे ग्रेड बढ्थ्यो। एक दिन ढिला गर्दै क्या, म त अगाडि गएको, अर्को एकजना साथी पनि सँगै एउटै मन्त्रालयमा सिफारिस भएको, तिनी सँगै गर्ने भनेर मलाई कुरा आयो। 16 गते मात्रै मलाई नियुक्ति दिए होइन। 16 गते नियुक्ति दिएपछि पुसमा होइन, अब कहाँ आउँदो रहेछ होइन, माघमा मात्रै मेरो ग्रेड बढ्ने, मेरो चाहिँ त्यस्तो झेला गरेको छ होइन। ग्रेड वृद्धि हुने मिति यहाँ छ कुन महिना भने फागुनी 23 हेर्नु त, माघको 23 भनेपछि फागुनमा जाँदो रहेछ, 11-20 भनेपछि चैतमा जाँदो रहेछ नि त बढ्ने, यसरी दिन्छ ल। हो यो कसले बनाउँछ, यो कसले बनाउँछ हेर्नु त, राष्ट्रिय किताबखाना निजामतीको छाप छ। राष्ट्रिय किताबखाना निजामती पहिला ऐनमा के भनेको छ, निजामती किताबखाना भनेको छ। यस्तो तलबी प्रतिवेदन नभइकन र तलबी प्रतिवेदन पास नभइकन जागिर के अरे जागिर होइन तलब खुवाउन मिल्दैन भनेको छ है। छ लु र कसले भन्ने कुरा गरियो। अनि अर्को एउटा यही दफामा एउटा के कुरा भनिएको छ भन्दा फाजिलमा रहेको कर्मचारीलाई तलब खुवाउनलाई समस्या हुँदैन भनेको छ। भाषा आफ्नो तरिकाले बुझ्नु होला है। फाजिलमा परेका कर्मचारीको तलबी प्रतिवेदन नहुनु पनि सक्छ। फाजिलमा परेका कर्मचारीको, फाजिलमा परेका कर्मचारीको के अरे कर्मचारीको भन्दा नि कर्मचारीलाई तलब खुवाउन बाधा पर्दैन भन्छ क्या, तलब खुवाउन बाधा पर्ने छैन भनेको छ। फाजिललाई हाम्रा साथीहरूले कस्तो राम्रो शब्द युज गर्नु भएको छ भने 2074 सालमा कर्मचारी समायोजन भयो, कसैले सङ्घ छाने कसैले प्रदेश छाने हेर्नु। अनि एकजना किर्तिपुरको एकजना म्याम हुनुहुन्छ, ती म्याम उहाँ चाहिँ फेरि अर्को कस्तो मैले ठ्याक्कै बुझे पनि छैन फेरि त्यो पदका कुरा होइन, उहाँ लोक जुन पदका लागि हुनुहुन्छ क्या, उहाँ ट्रेनर हुनुहुन्छ क्या, ट्रेनर। म भन्दैछु ल, फाजिलका कुरा भन्दैछु है। एकजना किर्तिपुरकै म्याम हुनुहुन्थ्यो, उहाँ घरेलु छ नि, घरेलु तथा साना उद्योग विभाग छ नि त्यहाँ त्रिपुरेश्वरमा छ क्या। त्यो घरेलु तथा साना उद्योग विभागले विभिन्न तालिमहरू दिन्छ क्या, विभिन्न सिपमूलक तालिमहरू दिन्छ। अनि जस्तो कम्प्युटर हार्डवेयरको तालिम दिन्छ, मोटरसाइकल बनाउने तालिम दिन्छ, त्यो चाहिँ अरूसँग कन्ट्र्याक्टमा गराउँछ। टिचर अन्तबाट ल्याउने अथवा मोटरसाइकल अथवा मोबाइलकै मर्मतको तालिम दिनको लागि सम्बन्धित ट्रेनिङ इन्स्टिट्युटसँग सम्पर्क गरेर गर्ने हो। तर केही केही तालिमका लागि चाहिँ पर्मानेन्ट कर्मचारी हुँदो रहेछ क्या। यस एकछिन म भन्दैछु नि, अब पख्नु र म भूमिका बाँध्दैछु बुझाउनुको लागि, सुन्नु है। म यहाँ तपाईँलाई रियल इक्जाम्पल दिँदैछु क्या। एकजना म्यामले प्रदेशमा समायोजन रोज्नुभयो, प्रदेशमा कि स्थानीय निकायमा, मलाई थाहा छैन है, प्रदेश कि स्थानीय हो मैले बिर्सेँ, उहाँलाई नुवाकोटमा पठाइयो। समायोजन भइसकेपछि, समायोजन भनेको के हो भन्नु होला भने नेपाल सङ्घीयतामा गइसकेपछि सौ प्रदेश र स्थानीय गरेर तिनवटा सरकार बने। अनि कर्मचारीलाई स्थानीयमा पठाउने कि प्रदेशमा पठाउने कि सङ्घमा पठाउने, पहिला कर्मचारीलाई रोज्न दिइयो क्या। अनि त्यो रोज्ने क्रममा कसैले प्रदेश रोजे, प्रदेशमा गएपछि अलिकति तलब बढ्ने देखेर कसैले स्थानीय रोजे, हामी जस्ता काम होइन यो काम नपाएहरूले सङ्घ रोजियो। अनि एकजना म्यामले स्थानीय निकाय रोज्नुभयो, कहाँ जानुभयो? नुवाकोटमा जानुभयो। नुवाकोटमा उहाँको पदै छैन, नुवाकोटमा उहाँको पदै छैन। पद नभएपछि त्यो कारणले चाहिँ उहाँलाई हाजिर गराउनु मानेन। अब के गर्ने त? हाजिर गरेन भन्दैमा, पद छैन भन्दैमा तलब नखुवाउने भन्ने हो। हाजिर भनेको त्यो रहेछ क्या। हाजिर भनेको दरबन्दी नभएको, हाजिर भनेको फालेर दिल परेको भन्नुहुन्थ्यो हाम्रो साथीले। त्यो एक्जाममा लेख्न मिल्दैन होइन, फालेर जिल परेकाहरू हाजिर। के रहेछ? दरबन्दी नभएको। म यस्तो कार्यालयमा मलाई पठाइयो, त्यो कार्यालयमा मेरो दरबन्दी नै छैन मानौँ, म कम्प्युटर अपरेटर भनेर सरुवा भएर गएँ, तर जुन कार्यालयमा गएँ त्यो कार्यालयमा कम्प्युटर अपरेटरै रहेनछ, हुनसक्छ नि त। उतै केही विशेष प्राविधिक कर्मचारीहरू होइन, सबै कार्यालयमा हुँदैन नि त है, ठिक छ। त्यस्ता दरबन्दी नभएका अवस्थामा कहिलेकाहीँ हो, कहिलेकाहीँ चाहिँ दरबन्दी कटौती गरेर भने पनि मान्छे फालिन्छ नि त। हेर्नु है, एउटा मन्त्रालयमा 10जना कम्प्युटर अपरेटर थियो, एउटा मन्त्रालयमा 10जना कम्प्युटर अपरेटर थिए, 5जना बनायो, 10जना नराख्ने, अब दरबन्दी 5जना मात्रै गर्ने, 5जनालाई त फालिने हो नि। उनीहरू सरुवा हुन्जेल, उनीहरू सरुवा हुन्जेल अथवा सरुवा नहुन्जेल भनौँ न, सरुवा हुनुभन्दा अगाडि तलब खुवाउनु पर्ने अवस्था आयो भने पनि तलब खुवाउन सकिन्छ भनेको ल। उनीहरूलाई के गर्छ भने पछि आउँछ होला, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयमा, प्रशासन मन्त्रालयमा एउटा छ क्या, एउटा समूह छ, त्यसलाई अतिरिक्त समूह भन्छ। कुनै पनि कार्यालयमा पदस्थापना हुन नसकेका कर्मचारीलाई सामान्य प्रशासन मन्त्रालयको अतिरिक्त समूहमा राखेर त्यही आउने, हाजिर गर्ने, तलब खाने व्यवस्था पनि गर्न सकिन्छ। एकजना साथीले भनिहाल्नुभयो, हाम्रो साथीको हाकिम नै तानासु हुनुहुन्छ अरे कारागारमा। हेर्नु, कारागार कार्यालय हुन्छ है, फेरि कारागार भनेको चाहिँ जेलमै बस्ने भन्ने हो होइन, कारागार नै व्यवस्थापन गर्न पनि कारागार कार्यालय हुन्छ। एकजना तानासु भन्छ, टाइपिस्ट नासु क्या, टाइपिस्ट नासुको पद चाहिँ छैन अरे, तर तिनैले त्यहाँ धानिराखेका छन् हेर्नु त है। यस्ता कर्मचारीलाई हाजिर कर्मचारी भन्दो रहेछ, ठिक छ। अनि पदपूर्ति वा बन्देजका कुरा यो भयो। त्यस पछाडि दफा 7 गले के भन्छ भन्दा निजामती कर्मचारीले काम गर्नुपर्छ भनेको पदमा होइन, कुनै पनि काम निजामती कर्मचारीले गर्नुपर्ने भनेर तोकेको छ भने त्यस्तो पदमा करार वा ज्यालादारीमा राख्न नपाइने भनेको छ। ज्यालादारी वा करारमा नियुक्ति दिन गर्न नपाइने भनेको छ है। करारमा त गरेको छ नि, तर यो चाहिँ निजामती कर्मचारीले नै गर्नुपर्छ भनेर ऐनमा तोकेको छ भने त्यो पदमा चाहिँ शाखा अधिकृत पाइयो र करारमा पाइएन नि त। तर मालीहरू, बगैँचीहरू, हसचा, हल्का सवारी चालक, कार्यालय सहयोगी होइन, तिनीलाई त करारमा लिन पाइयो नि त, ठिक छ। अर्को यो दफा 7 ग का कुरा भयो। अर्को दफा 8 मा के भन्छ, लोक सेवा आयोगको सिफारिसमा मात्रै नियुक्त हुने भने चाहिँ लोक सेवा आयोगको सिफारिसमा नियुक्ति हुने भनेको खुल्ला प्रतियोगिताबाट पनि, यसमा बुझे हुन्छ, यो भित्रका कुरा लेख्नु परेन। खुल्ला प्रतियोगिताबाट पूर्ति हुने पदमा पनि लोकसेवा आयोगले सिफारिस गर्ने हो।
आन्तरिक प्रतियोगिताद्वारा पूर्ति हुने पदमा पनि लोकसेवा आयोगले नै के गर्ने हो? सिफारिस गर्ने हो। लोकसेवा आयोगले सिफारिस नगरिकन के गर्न पाइँदैन? नियुक्ति गर्न पाइँदैन भनेको ठिक छ। र अर्को दफा 9 मा के भनेको छ भने निजामती सेवाको पदमा नियुक्ति, यो सोधेको थियो। यहाँ अलिकति एउटा कुरा थप राखिहालेँ ल, यो परीक्षामा सोधेको है। के सोधेको थियो भन्दा राजपत्राङ्कित पदमा कसले नियुक्ति गर्न सकिने भनेर के सोधेको थियो क्या। राजपत्राङ्कित पद भनेको शाखा अधिकृत राजपत्राङ्कित तृतीय, उपसचिव राजपत्राङ्कित द्वितीय, सहसचिव राजपत्राङ्कित प्रथम, होइन? हो, ती पदमा नेपाल सरकारले नियुक्त गर्नुपर्छ भनेको छ। नेपाल सरकार होइन, नेपाल सरकारले क्या, नेपाल सरकार भनेको होइन मन्त्री परिषद भनौँ न, होइन? अब राजपत्राङ्कित पदमा नेपाल सरकारले निर्णय गर्ने हो क्या फेरि, होइन मन्त्रीले दिने भने होइन नि त, होइन? नेपाल सरकारले होइन दिने त सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले दिने हो, तर त्यसको निर्णय चाहिँ हस्ताक्षर कसले गर्ने रहेछ? नेपाल सरकारले गर्ने भनेको। नियुक्ति गर्ने र त्यसको सूचना राजपत्रमा प्रकाशित गरिने हो। त्यही भएर राजपत्राङ्कित भने क्या, नियुक्तिको सूचना राजपत्रमा प्रकाशित गरिनेछ भने, गरिनेछ, गरिने लेखौँ न है, ठिक छ। कम्प्युटर अपरेटर छुट्यो नेपाल सरकार के भन्नुभयो लु। त्यस पछाडि राजपत्र अनङ्कित पद, राजपत्र अनङ्कित पदमा विभागीय प्रमुखले नियुक्ति दिने, ठिक छ। अनि कुनै पनि कार्यालय प्रमुखले आफ्नो कार्यालय आफ्नो मातहतका कार्यालय नै, कुनै पनि, कुनै पनि नलेखौँ, कार्यालय प्रमुखले आफ्नो कार्यालय आफ्नो र आफ्नो मातहतका भनौँ न, आफ्नो र आफ्ना मातहतका कार्यालयका राजपत्र अलपत्र हो यहाँ, राजपत्र अनङ्कित र श्रेणीविहीन, आजभोलि श्रेणीविहीन लोकसेवा हो त्यो के अरे 15 चेक माग्छ, अरू मागे मलाई पनि थाहा छैन होइन, होला विहीन पदमा नियुक्ति दिन सक्ने, ठिक छ। नेपाल सरकार भनेको व्यक्ति होइन साथी, सरकार भनेको सरकार हो। नेपाल सरकार भनेपछि तपाईँले मन्त्री परिषद भनेर बुझ्नु होला क्या, मन्त्रीमण्डल भन्छ नि होइन है। नेपाल सरकारले भन्ने बित्तिकै त्यो मन्त्री परिषदले अथवा मन्त्रीमण्डलले निर्णय गर्ने हो है, ठिक छ। मलाई नियुक्ति दिने बेलामा सहसचिवज्यूले नियुक्ति दिनुभएको थियो है। लु अब नेपाल सरकार, नेपाल भन्ने भए त माधव नेपाल पनि हुन्थ्यो हेर्नु होइन, मान्छे नै हुन्थ्यो। नेपाल सरकार भने त मान्छेको नाम भन्न मिलेन नि त, ठिक छ। अब यो कुरा बुझियो। अर्को छ, हामी कहाँ छौँ? यो दफा 9 भयो है। अर्को छ दफा 10। दफा 10मा नियुक्ति के अरे, नियुक्ति भन्दा पनि उम्मेदवार हुनको लागि अयोग्यता भन्ने चाहिँ एकछिन हेरिहाल्नु है त। उम्मेदवार हुनको लागि अयोग्यता कहाँ भन्नु ल, दफा 10मा के भनेर छ? उम्मेदवार हुनका लागि अयोग्यता के भयो भने तपाईँ लोकसेवाको फर्म भर्न पाइँदैन भनेका। श्रेणी साथीहरू दिनदिनै कक्षामा आउने गर्नु है, साथीहरू दिनदिनै कक्षामा आउने गर्नु भनेर म आग्रह गर्न चाहन्छु। श्रेणीविहीन भनेको श्रेणी नचुक्याएको, आजभोलि कार्यालय सहयोगी भन्ने हुन्छ, त्यो श्रेणीविहीन हो। हलुका सवारी चालक भन्ने हुन्छ, त्यो श्रेणीविहीन हो। अस्ति एउटा समाचार पढेको हो, सवारी चालकले इन्जिनियर भनेर झुक्याएर बिहे होइन, सवारी चालकले आफू इन्जिनियर भनेर झुक्याएर बिहे गर्यो अरे। वास्तवमा सवारी चालक इन्जिनियर हो नि, हुन्छ।
नेपाल इन्जिनियरिङ सेवा अन्तर्गत पर्छ नि। नेपाल इन्जिनियरिङ सेवा मेकानिकल समूहभित्र सवारी चालक हुन्छ नि। वास्तवमा इन्जिनियर हो सवारी चालक भनेको है। सवारी चालकका के अन्तर्गत पर्छ? नेपाल इन्जिनियरिङ सेवा मेकानिकल समूहभित्र पर्छ के। अनि इन्जिनियर भन्न पाइँदैन, पाइयो नि त, होइन त? ठिक छ। अब म कहाँ थिएँ? उम्मेदवार हुन अयोग्यता भनेको के भयो भने उम्मेदवार हुन पाइँदैन लु भन्नुहोस्। के भयो भने चाहिँ लोकसेवाको फारम भर्न पाइँदैन भन्ने कुरा गरेको। हाम्रो साथीले हात उठाउनु भयो। केशवजी नमस्कार सर। नमस्कार सर, यो 8 नम्बर र 9 नम्बर दफा चाहिँ एकचोटि फेरि भनिदिनुहुन्छ। नबुझ्ने कुरा छ यहाँ। आयोगको सिफारिसमा नियुक्ति हुने अनि निजामती सेवाको पदमा नियुक्ति होइन त्यसको। ए ल सुन्नु है, अस्तिको कुरा नै नगरौँ न, होइन? निजाम ए हेर्नु न त, लोकसेवा आयोगले तपाईँको परीक्षा विभागीय प्रमुख भन्यो भने चाहिँ विभाग हो क्या। साथीले सोध्नुभयो विभागीय प्रमुख भनेको चाहिँ विभाग हो होइन। कहिलेकाहीँ के हुन्छ भने नि कार्यालयमा कुनै कुनै कार्यालयमा नासु हुन्छ। सुन्नु है मेरो कुरा हो, एकछिन अर्को साथीको क्वेसनको जवाब दिँदैछु। कुनै कुनै कार्यालयमा कार्यालय प्रमुख नै नासु हुन्छ अनि कम्प्युटर अपरेटर आयो अनि नासुले कम्प्युटर अपरेटरलाई नियुक्ति दिन मिल्दैन। त्यस्तो अवस्थामा विभागको हाकिमले नियुक्ति दिने हो, विभागीय प्रमुख। त्यसरी पनि भन्नुहोस्, बुझ्न सकियो। यहाँ हेर्नु के, लोकसेवा आयोगले सबभन्दा पहिला के गर्छ? लोकसेवा आयोगले सबभन्दा पहिला विज्ञापन खुलाउँछ। विज्ञापन खुलाइसकेपछि एक्जाम लिन्छ अनि नतिजा प्रकाशन गर्छ अनि अन्तिममा सिफारिस प्रकाशन गर्छ। हेर्नु, अन्तिममा सिफारिस हो। यो सिफारिस भनेको एक्जामबाट के अरे एक्जामको रिजल्ट आएपछि प्र्याक्टिकल हुन्छ अनि अन्तर्वार्ता हुन्छ अनि सबैको सुरुदेखि फर्स्ट पेपर, सेकेन्ड पेपर, कसैको थर्ड पेपर, कम्प्युटरको परीक्षा, अन्तर्वार्ता सबैको जोडिकन योग्यता के अरे त्यसको मार्किङका आधारमा, ऱ्याङ्किङका आधारमा के गर्छ? सिफारिस गर्छ, सिफारिस गर्छ। त्यहाँ को साथी पुग्नु भएको छ? मधेसीमा कसले खानु? ए हाम्रै साथी ऋषि कुमार झा जी जानुभयो हो, किन सक्नुभयो? एकछिन न, ऋषि कुमार झाजीले मैले पनि बुझिनँ यो कुनमा हो? प्रथम श्रेणी खोइ ऋषि झाको राष्ट्र ब्याङ्कमा सिफारिस हुने भयो क्या? अझै ऋषि झा खोइ कि ए थाहा भने हाम्रै साथी हुन्छ। अब म पहिला त्योभन्दा यो वैकल्पिक देखाउँदिनँ होइन। अब यो खुला कम्प्युटर अपरेटर वैकल्पिक वैकल्पिक रहेछ यहाँ होइन। अब प्रथम श्रेणी हेर्नु त, अरे हेरौँ के छ र, ए हेर्नु, ए हेर्नु है, लोकसेवा आयोगले के भनेको यो सिफारिस भयो हेर्नु त। यो लोकसेवा आयोगले सिफारिस गरेको हो क्या। एक्जाम लिइसकेपछि फलानुलाई फलानु कार्यालय पठाउने, यहाँ पनि अझ भने होइन, यो चाहिँ एकमुष्टमा भन्दा पनि छुट्टा छुट्टैमा हुन्छ होइन। जस्तो यो पो यो कहाँको दिपालका खुला त औ यहाँ हेर्नुहोस्, यहाँ हेर्नु है, ओ गोविन्द दाहालजीलाई जिल्ला प्रशासन कार्यालयमा सिफारिस गरेको कसले? लोकसेवाले। रामबहादुर गुरुङलाई जिल्ला प्रशासन कार्यालय दार्चुला सिफारिस गरेको कसले? लोकसेवाले हो। सिफारिस गरेको यो कार्यालयमा नियुक्ति दिनु है भनेर। किन? पहिला कार्यालयले मागेको थियो यो कार्यालयमा, अनि यो साथीहरूले एक्जाम दिनुभन्दा अगाडि मैले पहिलो नम्बरमा चाहिँ यो कार्यालय छान्छु, दोस्रो नम्बरमा यो कार्यालय छान्छु भनेर छान्नु मिल्छ नि त। त्यो आधारमा सबैभन्दा बढी मार्क्स पाउनेले सबभन्दा पहिला रोजेको कार्यालय पाउनुहुन्छ। अनि त्यहाँ सिफारिस गर्ने काम लोकसेवाले गर्छ। लोकसेवाको सिफारिसमा मात्रै, अरू कुरा टेन्सन नलिनु, लोकसेवा आयोगको सिफारिसमा मात्रै नियुक्ति दिने भने यो त्यो आधारमा नियुक्ति दिनुपर्छ। एकजना साथीलाई म सेन्टर भनिनँ, त्यो पनि महिला साथीलाई, जुन कार्यालयमा लोकसेवाले पठायो त्यो कार्यालयमा नियुक्ति नदिनका लागि अनेक गरेर पराएका छन् क्या। तपाईँलाई यो कार्यालय होइन अर्को जिल्लामा पठाइदिन्छु भनेर बडो तनाव दिइराखेका छन् है। यस्ता छन् है, गाह्रो छ के गर्नु। अब म त्यता गइनँ। अब त्यहाँ पुगेँ।
निजामती सेवाको पद नियुक्ति भनेको नियुक्ति त दिने, सिफारिस चाहिँ लोकसेवाले गर्ने, नियुक्ति चाहिँ कसले दिने त भन्दा अफिसरलाई नियुक्ति कसले दिने? सहसचिव सचिवले दिने होइन क्या, नेपाल सरकारले दिने हो के। नेपाल सरकारले दिने भनिसकेपछि त होइन, नेपाल सरकार भनेको मन्त्री परिषदले निर्णय गर्ने हो क्या। ल यो शाखा के अरे यो अफिसरहरूलाई नियुक्ति गरियो भनेर मन्त्री परिषदले निर्णय गर्छ र त्यो निर्णय गरेको सूचना राजपत्रमा प्रकाशित गर्छ। अनि हामी जस्ता हामीलाई मन्त्री परिषदले हामीलाई बाल दिँदैन, हामी लोकसेवाको सिफारिस बोकेर कार्यालयमा जान्छौँ। कार्यालय प्रमुखले होइन, मन्त्रालयमा हो भने सचिवले अथवा सहसचिवले तपाईँलाई नियुक्ति दिन्छ, सानो कार्यालय हो भने कार्यालय प्रमुखले नियुक्ति दिन्छ। त्यति भने हो क्या है, यसमा धेरै टाउको दुखाउनु पर्दैन। अब किन भन्नु, अब अर्को छ यो उम्मेदवार हुनको लागि अयोग्यता। तपाईँ 18 वर्ष नपुगिकन तपाईँ 18 वर्ष नपुगिकन लोकसेवा लड्न पाइँदैन होइन, जुङ्गाको रेखी त बस्नु पर्यो नि है। तर 18 वर्षमा लोकसेवा फेरि सिफारिस हुन गाह्रै छ होइन, कोही कोही साथी हुनुभएको पनि छ हामीसँगै पढेरै पनि होइन। अब भर्खरै +2 पास गरेको छ, ताजा ताजा छ पढेका कुरा भने त्यस्ता साथीको फेरि यो जोस जागर खतरा हुन्छ नि त, त्यही पढाइलाई कन्टिन्यू गर्नुभयो भने चाहिँ ज्ञानको नाम निकालिहाल्नुहुन्छ। यो नासु हुनलाई, खरदार हुनलाई 18 वर्ष पुरा भयो भने पाइयो। तर 18 उमेरले मात्रै पनि हुँदैन, पढाइ पनि त हुनु पर्यो नि होइन। अफिसर हुनु पर्यो भनेदेखि 18 वर्ष नै पाइँदैन नि, अफिसर हुनुको लागि 21 वर्ष पुरा हुनुपर्छ होइन। अनि अब एकजना साथी कर्णाली प्रदेशमा अस्ति 2 नम्बरमा सिफारिस हुनुभएको एकजना साथी हामी कहाँ कम्प्युटर पढ्नु भएको थियो, उहाँ आउनुभयो, सर मेरो यो अन्तिम वर्ष हो, योभन्दा अगाडि म वैदेशिक रोजगारमा थिएँ, कुन देशमा 5 वर्ष बसेर आउनुभएको रहेछ, विदेशबाट कमाएर आइसकेपछि सरकारी जागिर खानुपर्छ भन्ने लाग्यो क्यार साथीलाई, अन्तिम वर्षमा नाम निकालिदिनु भयो होइन, अनि सिफारिस पनि हुनुभयो। पुरुषका लागि 35 वर्ष हो, महिलाका लागि 40 वर्ष हो होइन। 40 वर्ष पछाडि महिलाले लड्न पाएन, 35 वर्ष पछाडि पुरुषले लोकसेवा लड्न पाएन खुल्लाबाट है। अब यही कुरा ल, अयोग्यता भनेको के रहेछ भने राजपत्र अनङ्कित पद, अनङ्कित र श्रेणी विहीन पदमा 18 वर्ष पुरा नभएका होइन, यो व्यक्तिहरू चाहिँ उम्मेदवार हुन पाउँदैन भन्ने है, मिलाएर बुझ्नु ल। त्यसै गरी राजपत्राङ्कित भनेको अफिसर पदमा 21 वर्ष पुरा नभएका व्यक्ति लड्न पाउँदैन। हामी निजामतीका कुरा पढ्दैछौँ, त्यही भएर स्वास्थ्यका कुरा पनि छोडिदिउँ होइन, अनि हामी संसदका कुरा पनि छोडिदिउँ है। यहाँ 60 वर्ष हो, यता निजामती सेवामा 58 वर्ष छ हेर्नु फेरि होइन र, रिटायर हुने नै फरक छ। हामीलाई चाहियो निजामती सेवा मात्रै हो। पुरुषको हकमा 35 वर्ष र महिलाको हकमा कति वर्ष? 40 वर्ष उमेर ननागेका, उमेर ननागेका, ए ननागेको होइन, सरी नागेका, नागेका भन्दाखेरि पुरा भएका भन्छ, पुरा भएकाले लोकसेवा लड्न पाउँदैन भनेको क्या। तर कुनै कुनै पदमा हेर्नु है, अब यो चाहिँ मिलाएर यसो बुझ्नु भएमा त सबै लेख्नु पर्दैन होला। अस्थायीका कुरामा पनि आउँछु ल राम मण्डलजी, म आउँछु है। कुनै कुनै निजामती सेवाको पदमा भूतपूर्व सैनिकलाई लिने, भूतपूर्व प्रहरीलाई लिने भनेको छ भने त्यस्तो वर्षमा है पनि भन्नु न 40 वर्ष, त्यस्तोमा पनि 40 वर्षको हदबन्दी तोकिएको छ के अरे। यो एउटा हेरिहाल्नु, यो होइन, ए हेर्नु है के भनेको छ भने कहाँ भनेको छ, ओ त्यो पनि कुरा उयो रहेछ होइन। यो खासै भनेपछि खासै लेख्नु परेन होइन। 40 वर्ष पुरुषलाई भए पनि महिलालाई भए पनि 40 वर्ष भनेको है। मेरो स्क्रिनसट भएको छैन, म देखाइहाल्थेँ। ए हेर्नु त, कुनै कुनै पद ख्यातै यो पद भन्ने मन मेरो दिमागमा छैन अहिले, तर पदमा भूतपूर्व सैनिक अथवा प्रहरीलाई लिने भनेर तोकिया छ भने त्यस्तो पदमा महिला पुरुष भन्ने भेदभाव भएन। 40 वर्ष ननागेका जुनसुकै व्यक्ति महिला भए पनि पुरुष भए पनि के गरेर हुन सक्यो, उम्मेदवार हुन सक्यो। तपाईँलाई यहाँ चाहिने कुरा चाहिँ यो है, फेरि चाहिने कुरा चाहिँ महत्त्व, मैले भूतपूर्व सैनिकका कुरा लेखिनँ, मैले के चाहिँ लेखेँ भने यो राजपत्राङ्कित पदमा 21 वर्ष पुरा नभएकालाई लड्न पाउँछ भन्ने कुरा त भयो होइन, तर यो के अरे के भन्छ त्यसलाई, राजपत्राङ्कित द्वितीय भनेको उपसचिव, राजपत्राङ्कित प्रथम श्रेणी भनेको सहसचिव, 45 वर्ष ननाघेका व्यक्ति उम्मेदवार हुन सक्ने अरे। 45 वर्ष होइन, अरूमा 30-35 वर्ष थियो होइन, 35 वर्ष भनेको थियो नि त, अफिसर हुनुको लागि नि 35 वर्ष हो होइन। तर राजपत्र पत्राङ्कित के अरे द्वितीय र प्रथम श्रेणीमा 45 वर्ष ननाघेका व्यक्ति उम्मेदवार हुन सक्ने। मेरो यहाँ ननाघेका व्यक्ति एउटा यो, अर्को अपाङ्ग छ नि, अपाङ्गलाई चाहिँ 40 वर्षै छ फेरि, महिला पो पनि 40 वर्ष अपाङ्ग भएका व्यक्ति कि महिला भए पनि पुरुष भए पनि 40 वर्षसम्म उम्मेदवार हुन सक्ने। यसलाई अलिकति यो यहाँ तर भनेर लेखेपछि अझ सजिलो हुन्छ है। अपाङ्गता भएका व्यक्ति 40 वर्षसम्म उम्मेदवार हुन सक्ने। र म अहिले कम्प्युटर अपरेटर छु, मलाई अफिसर हुनको लागि, अफिसर लड्नको लागि खुला प्रतियोगिताबाटै अफिसर लड्नको लागि उमेरले छेक्दैन भनेको जो कर्मचारी निजामती सेवामा प्रवेश गरिसकेका छन् तिनलाई के लाग्दैन, उमेरको हद लाग्दैन। के भन्दो रहेछ, स्थायी बहालवाला भन्छ। बहालवाला भनेको घरको बहाल किर्ने भने होइन, बहालवाला भनेको कार्यरत भने ल, बहालवाला भनेको कार्यरत भनेको है, सम्झिनु होला। बहालवाला कर्मचारीको हकमा अविनाशजी हलो हलो गर्ने होइन, सिधै म्यासेज पठाउने, बोल्नुहोस् भने ह्यान्ड रेज गर्ने, हकमा उमेरको हद नलाग्ने, ठिक छ, नलाग्ने। लु एकछिन है, 10 को 1 नम्बरको बुझाउनु, जसको यदि हो 18 वर्ष नभइकन तपाईँले मैले एसएलसी पास गरिहालेँ होइन, मैले 15 वर्षमा एसएलसी पास गरेँ, अब म खरदार हुन्छु भनेर पाइँदैन नि त, अब एक्जाम दिन पाइँदैन, 18 वर्ष नभई पाइँदैन है, 18 वर्ष नभइकन पाइँदैन। एसएलसी पास गरे खरदारको लागि एसएलसी पास गर्नुपर्ने हो, तर मैले एसएलसी पास गरेँ अब म खरदार हुन्छु भनेर पाइँदैन, तपाईँ 18 वर्ष पुरा हुनुपर्छ भनेको क्या। कुन कुनले पाउँदैन भनेका यसलाई तपाईँले बुझ्नु भएन भने यसरी लेख्नु न, देहाएका व्यक्ति उम्मेदवार हुन नसक्ने, साथीले भएका कि नभएका भन्ने कुरा गर्नुभयो, देहाएका व्यक्ति उम्मेदवार हुन नसक्ने भने हो क्या, उम्मेदवार हुन नसक्ने, 18 वर्ष पुरा नभएका व्यक्ति पनि उम्मेदवार हुन नसक्ने, अनि अफिसरको लागि 21 वर्ष पुरा नभएका व्यक्ति पनि उम्मेदवार हुन नसक्ने, 35 वर्ष नागेका पुरुष 40 वर्ष नागेका पनि उम्मेदवार हुन नसक्ने। तर भनेको यो बाहेक भनेको नि त, अझै बाँकी छ ल, अझै बाँकी छ है। तपाईँले सरकारी कार्यालयमा बसेर भ्रष्टाचार गर्नुभयो, तपाईँलाई अख्तियारले रङ्गे हात समात्यो, तपाईँलाई अब के गर्यो त, भविष्यमा अयोग्य हुने गरी, अयोग्य ठहरिने गरी सेवाबाट बर्खास्त गरियो भनेर चिठी दियो भने अब तपाईँ लड्न पाउनुहुन्न। हेर्नु है, फेरि म अगाडि यसरी फर्केँ, भविष्यमा सरकारी सेवाका लागि अयोग्य ठहरिने गरी भन्छ, यो शब्दहरू मैले कानुनकै लिएको छु, ठहरिने गरी सेवाबाट बर्खास्त भने के? बर्खास्त भने निकालिएको। ल, गरिएका व्यक्ति पनि के हुन पाउँदैन? लोकसेवाको परीक्षामा सामेल हुन पाउँदैन। बेला बेलामा यस्तो सूचना आउँछ। कस्तो सूचना आउँछ भने यहाँ सूचना छ कि छैन मलाई थाहा छैन। लोकसेवाको मा मैले सूचना पढ्न चाहेँ, सूचना पार्टीमा गएँ अनि लिखित नदिया श्री नामावली अन्य सूचना एकचोटि हेरिदिउँ न। परीक्षा मिति भरोपत्र दरबन्दी बरुवा कारवाही हेरौँ, के को कारवाही हो हेर्नु है। तर यो त लोकसेवाले मात्रै गरे है, यो त लोकसेवाले मात्रै कारवाही गरे, लोकसेवाले होइन ए कुनै पनि एक वर्षका लागि मात्रै भने रहेछ। तर यो ऐनले भनेको कुरा चाहिँ काम गरिरहेको बेलामा क्या लोकसेवाबाट सिफारिस भएर जागिर खाइसकेका छ, तर भ्रष्टाचारको मुद्दा पर्यो भने ऊ निलम्बन भन्छ, निलम्बनका कुरा पछि गरौँला म, होइन? भ्रष्टाचारका मुद्दा पर्यो र त्यो मुद्दामा ऊ दोषी ठहरियो भने लु यहाँ नेट सेट भएछ नि त, नेटले धोका दियो, नेटले धोका दियो एकछिन। ल भयो आयो, यस्तो राम्रो सोच्यो नि त। ल, नेपाली नागरिकले मात्रै लोकसेवा लड्न पाउँछ, नेपाली नागरिकता भएका व्यक्तिले लोकसेवा लड्न पाउँदैन। पुलिस केस परेको केसमा पुलिस होइन केस पर्ने भने छुट्टै दोषी ठहरिनु पर्यो, अदालतबाट दोषी ठहरिनु पर्यो क्या, यस्ताले नपाउने हो। अर्को नैतिक यसो भन्छ क्या, नैतिक पतन देखिने होइन, देखिने फौजदारी अभियोग भन्दो रहेछ क्या। अभियोगमा अदालतबाट कसुरदार सुरदार भन्न जन्ने, कसुर भनेको गल्ती गर्नेलाई गल्तीलाई कसुर भन्छ, गल्ती गर्नेलाई कसुरदार भन्छ। ठहरिएको व्यक्ति पनि लोकसेवाको परीक्षामा सहभागी हुन पाउँदैन। ठिक छ जीवनजी सर, एउटा यो मेरो जिज्ञासा, परदेशतिर स्थायी भएको कर्मचारीको उमेर घर परदेशमा सिद्धियो भने त्यस उमेरको त्यता सङ्घतिर पनि लाग्छ कि वा परदेशको परदेशमै हुन्छ जस्तो के छ? अहिले उमेरको प्रदेशमा कार्यरत कर्मचारी सङ्घमा आउन चाह्यो भने उमेर हदले छेक्दैन, छेक्दैन है। प्रदेशमा कार्यरत छ भने ऊ 40 वर्ष नागेको छ भने 35 वर्ष नागेको छ भने छेक्छ र छेक्दैन होला। एकछिन ल, यहाँ छेक्छ भन्नुभयो एकजना साथीले, दिनु नपाउने छ र नलाग्नु पर्ने हो, लाग्दैन। विज्ञापनमा लड्न पाउँछ कि नै 35 वर्ष कट्यो भने भनेर पाउँछ पाउँछ पाउँछ। त्यही होइन, यहाँ साथीले छेक्छ भन्नुभयो पाउँछ। एकजना सरले भर्न पाउनु भयो भने त्यो पाउनु भएन भनेको कहाँ भर्न पाउनु भएन? सङ्घमा होइन, सङ्घको लोकसेवाले पाउँदैन भने हो र? अदालतले निर्णय गरिसकेको छ अरे है। अदालतले निर्णय गरेर अदालतको त्यो अब खै सर्वोच्चको फैसलाले नै उमेर हद नलाने भनेको छ भनेर साथीहरूले मलाई जानकारी गरिराख्नु भएको छ है। अब खासमा यस्तो हो क्या, खासमा चाहिँ के हो भने यो सङ्घीय निजामति सेवा ऐन बनेपछि त्यो ऐनले व्यवस्था गर्नुपर्ने हो। सङ्घीय निजामति सेवा ऐनले व्यवस्था नगरेको कारणले अन्यल भएको हो। पछि चाहिँ मुद्दा राखे साथीहरूले, प्रदेशका साथीहरूले मुद्दा राखिसकेपछि अनि के गरौँ भन्दा के अरे सर्वोच्च अदालतले चाहिँ ल दिन पाउने उमेर हद नलाग्ने भनेर निर्णय गर्यो। अब कुनै अनि त्यो नलाग्ने भनेर कुनै कर्मचारीले लोकसेवा कर्मचारीले पाइँदैन मात्रै भने होला होइन, त्यो त अनुभवको प्रमाण राख्नुपर्छ है। तपाईँले लोकसेवाको फर्म भर्ने बेलामा, तपाईँले लोकसेवाको फारम भर्ने बेलामा तपाईँ कार्यरत हो भनेर एउटा फारम राख्नुपर्छ। फारम राखेपछि मात्रै तपाईँ कार्यरत हो भन्ने बुझिन्छ, नभए हुँदैन। ल सेम तहमा चाहिँ भर्न पाउँदैन, त्यति हो। समान तहमा भर्न नपाउने भन्ने छ के अरे जमुना मेस। तर हाम्रा स्थानीयका साथीहरूले कम्प्युटर अपरेटरले सँगै पनि अपरेटर भरेका छन् हाल संसार। हजुर
सर, स्थायी बहालवाला भनेको स्थायी रूपमा कार्यरत कर्मचारीहरूको
जस्तो करारका कर्मचारीको त मतलब भएन नि त यहाँ होइन, स्थायी रूपमै कार्यरत, हरदरमा कार्यरत छ, नासुमा लड्न पायो, अफिसरमा लड्न पायो, नासुकाले अफिसर उपसचिव लड्न पायो होइन, यिनीहरूलाई उमेर हद नलाग्ने भनेको। तर करारमा म चाहिँ करारमा कम्प्युटर अपरेटर छु भन्दैमा उसले चाहिँ होइन 35 वर्ष पछाडि लोकसेवा लड्न पाउँदैन, त्यो भएर स्थायी भन्ने। मलाई एउटा अर्को कुरा सोध्नु थियो, सुपरिवेक्षण भनेको के हो त सर?
कस्तो?
सुपरिवेक्षण भनेको त त्यसलाई ठ्याक्कै के भन्छ भने त्यो के भन्छ, सुपरिवेक्षण भनेको अनुगमन जस्तै हो क्या। सुपरिवेक्षण भनेको सुपरभिजन भन्छ इङ्ग्लिसमा सायद होइन, सुपरभाइज गर्ने।
सेवा अन्तर्गत पर्छ सर त्यो?
कुनै सुपरिवेक्षण होइन, सुपरिवेक्षक भन्ने चाहिँ हुन्छ। सुपरिवेक्षक चाहिँ सुपरिवेक्षक एकछिन न, सुपरिवेक्षक के अन्तर्गत पर्छ? इन्जिनियरिङ सेवा अन्तर्गत पर्छ क्यार सुपरिवेक्षक है। सुपरिवेक्षक चाहिँ इन्जिनियरिङ सेवा अन्तर्गत पर्छ होइन। अनि त्यही नै हो है, त्यो जस्तो अनुगमन गर्नु पर्यो होइन, भनौँ न कुनै निर्माणहरू छन् भने ठ्याक्कै मलाई अब सेवा चाहिँ थाहा भयो, समूह थाहा भएन होइन, सुपरिवेक्षक भन्ने हुन्छ है। सुपरभाइजर इङ्ग्लिसमा सुपरभाइजर भन्छ। तथ्याङ्क अब अहिले ठ्याक्कै याद भइहाल्यो। सुपरिवेक्षक गर्न एउटा त यो त्यहाँ पनि हुन्छ होइन, के अरे आर्थिक योजना तथा तथ्याङ्क सेवा। ल आर्थिक योजना केसमा पनि हुन्छ, यसमा भनेको इन्जिनियरिङमा पनि हुन्छ। आर्थिक योजना तथा तथ्याङ्क सेवामा चाहिँ होइन जनगणना गर्ने बेलामा गणकले गर्ने होइन, प्रशासनमा हुँदैन यो, त्यहाँ प्रशासनमा सुपरिवेक्षक हुन्छ हुँदैन, गणकले गर्ने, गणकभन्दा माथि के हुन्छ सुपरिवेक्षक हुन्छ है। यसो ल यस पछाडि हामी कहाँ पुग्यौँ भन्नु न, नैतिक पद है। यो भनेको तपाईँले त्यही हो क्या, अब ठ्याक्कै यही भन्ने मिनिङ त छैन हेर्नु होइन। कुनै पनि अभियोग लाग्नु भनेको के हो त? अभियोग लाग्नु भनेको तपाईँलाई जस्तो हाम्रो चुडामणि शर्मालाई अभियोग लाग्यो नि भ्रष्टाचारको होइन, इन्जिनियरिङ हुन्छ सर्वेक्षक, सर्वेक्षक हुन्छ, सर्वेक्षक हुन्छ है। ठिक छ। अदालतले यो मान्छेले दोषी के अरे यो मान्छेले गल्ती गरेको हो, यो मान्छे दोषी हो भनेर निर्णय गर्यो भने त्यस्ता व्यक्ति पनि के गर्न पाउँदैन, लोकसेवामा फेरि लड्न पाउँदैन। त्यति कुरा हो। मतलब सरकारी सेवामा प्रवेश गर्न पाउँदैन। मैले अलिकति अगाडि बढाउन चाहेँ, यो च्याप्टर सिध्याइदिउँ कि भन्ने मलाई लाग्यो। दफा 11मा अस्थायी नियुक्ति सम्बन्धी व्यवस्था छ। यो अस्थायी नियुक्ति भने के हो भनेर अघि भर्खर साथीले सोध्नु भएको छ। अस्थायी नियुक्ति सम्बन्धी व्यवस्था यो भनेको चाहिँ लोकसेवाले सिफारिस गर्ने बेलामा तीनवटा सूची प्रकाशन गर्न सक्छ क्या। एउटा सिफारिस योग्यता क्रम, अर्को वैकल्पिक, अर्को अस्थायी। हेर्नु है, लोकसेवाले माग गरेको पद सङ्ख्या अनुसार, लोकसेवाले माग गरेको पद सङ्ख्या अनुसार जतिवटा पद छ त्यतिवटा पदमा सिफारिस गर्छ योग्यता क्रमको आधारमा, ऱ्याङ्किङको आधारमा। त्यो सिफारिस गरेका व्यक्तिहरूले कुनै कारणले भविष्यमा जागिर छोड्न सक्ला है भन्ने आधारले केही दुई चारवटा वैकल्पिक पनि सिफारिस गरेको हुन्छ। अनि यहाँ मानौ पाँचवटा पद थियो, पाँचवटा पदमा पाँचजना सिफारिस भयो, ल दुईजनालाई चाहिँ के गर्यो वैकल्पिक अथवा एकजनालाई चाहिँ वैकल्पिक योग्यता क्रममा राखियो भने एक्जाम दिने जम्मा 10 जना थिए, 5 जना सिफारिस भए, एकजना वैकल्पिकमा राखियो, 4 जनालाई अस्थायीमा राख्न सक्छ, नराख्न नि सक्छ, यो अनिवार्य होइन, यो अनिवार्य होइन है, अस्थायीमा राख्नु अनिवार्य होइन, तर राख्न सक्छ। अब 5 जना मध्ये एकजनाले जागिर छोड्यो, मलेसिया उड्यो, यो जागिर खानुभन्दा खाडी मुलुकै ठिक छ भनेर उड्यो होइन, अस्ट्रेलिया उड्या पनि हुनसक्छ। फेरि एउटा सिट खाली भयो, त्यो सिटमा वैकल्पिकलाई ए त जागिर खान्छ कि खाँदैन भनेर सोध्यो, वैकल्पिकले भने हे जागिर खानु, यस्तो जागिर के खानु भनेर लाग्यो उसलाई। पछि भने अस्थायीलाई चान्स दिन सक्छ क्या, अस्थायीलाई चाहिँ बढीमा 6 महिना भन्छ, अर्को स्थायी नआएसम्म भन्ने कुरो त गर्छ, तर बढीमा 6 महिनासम्म अस्थायीमा के अरे अस्थायी रूपमा नियुक्ति गर्न सक्ने भनेको छ। ल ठिक छ, कुरो बुझ्नुभयो? के बुझ्नुभयो? मैले यहाँ धेरै कता पुगेँ, म धेरै कुरो गरिनँ। अस्थायी नियुक्ति गर्ने भनेको के रहेछ? अस्थायी नियुक्ति गर्ने भनेको स्थायीमा नपुगेको अवस्थामा के भने स्थायी नियुक्ति का लागि जो जो उम्मेदवारलाई सिफारिस गरियो होइन, त्यो कसैले छोडिहाल्यो भने अथवा रिक्त भइहाल्यो भने अस्थायी रूपमा बढीमा 6 महिनाका लागि कतै टिप्नु होला ल है, मैले लेख्नुपर्छ पर्दैन होइन, बढीमा 6 महिनाका लागि भनेर कतै लेखिराख्नुहोस् है त, बढीमा 6 महिनाका लागि। तर त्यो पनि के गर्नुपर्छ त, सम्बन्धित कार्यालयले अथवा मन्त्रालयले ल यसलाई अस्थायी नियुक्ति गरिदिनु है भनेर के गर्नुपर्छ, रिक्वेस्ट गर्नुपर्छ। ठिक छ।